नमस्कार, एपिक्रिएसनमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज भने हामी फेसबुकमा अटो प्ले भिडियोहरूलाई कसरी स्टप गर्ने अनि इमेजहरूलाई पनि डाटाहरूबाट सेभ गर्नको लागि कसरी रिड्युस गर्ने। कहिलेकाहीँ फेसबुकहरूमा चाहिँ अटो प्ले भिडियोहरू हुन्छ है, कतिपय कुराहरू चाहिँ आफूले हेर्न नचाहँदा नचाहँदै पनि अटो प्ले भइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले त्यो प्ले चाहिँ अटो प्लेलाई चाहिँ अब हामी स्टप गरेर कसरी हेर्ने भन्ने कुरामा अथवा आफ्नो मोबाइल कसरी चलाउने भन्ने कुरामा आज सिक्न गइरहेको छौँ। हुन्छ, फर्स्ट अफ अल म मेन मेन्युमा जान्छु। मेन मेन्युमा जानुहोस् अनि मेन मेन्युमा गएर फेसबुकमा क्लिक गर्नुहोस्। म फेसबुकमा क्लिक गरेँ, यो मेरो प्रोफाइल हो, प्रोफाइल आएको छ। अनि तपाईँले जानुपर्ने हुन्छ राइट साइडको तिनवटा रोमा है, यसरी यहाँ म देखाइरहेको छु, यो रोमा जानुहोस् है। त्यो रोमा गइसकेपछि धेरै तल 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 सार्दै जानुहोस्, सार्दै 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 गइसकेपछि तपाईँले देख्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी है, सेटिङ एन्ड प्राइभेसी देख्नुहुन्छ, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। अनि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङ, प्राइभेसी, सर्टकट, ल्याङ्ग्वेज भन्ने आएको छ। अनि त्यस पछाडि फोर्थ नम्बरमा चाहिँ डाटा सेभर भन्ने छ है, त्यसमा चाहिँ तपाईँले डाटा सेभरमा क्लिक गर्नुहोस् है। क्लिक भयो। अनि यहाँ लेखिएको छ turning this on will reduce image size and stop video from playing automatically to help us less data. यहाँनिर प्रष्टसँग भनिदिएको छ कि भिडियोहरू अथवा इमेज साइजहरू पनि रिड्युस हुन्छ अनि अटोमेटिक भिडियोहरू प्ले पनि यसले रोक्न सक्छ अथवा हामीले यसबाट आफ्नो डाटा चाहिँ सेभ गर्न सक्छौँ। अनि यसरी चाहिँ अटोमेटिक प्ले अनि भिडियो साइजहरूलाई पनि रिड्युस गर्ने रहेछ। हुन्छ, हामी यसलाई चाहिँ इनेबल गरिदिउँ है, अन गरिदिउँ। यो यहाँनिर एरो छ, एउटा बटन छ, त्यसमा दबाइदिउँ। दबाइदिइसकेपछि डाटा सेभर भनेको छ है। अनि तलतिर अर्को अप्सन पनि आएको छ, always turn off data saver on wifi. Data सेभरमा चाहिँ data saver will turn back on automatically when you switch to using mobile data है। अनि वाइफाईमा चाहिँ डाटा सेभर अफ होस् भने अथवा वाइफाई चलाइयो भने चाहिँ अटोमेटिक चले पनि हुन्छ भनेर भनिएको छ। तर वाइफाईमा नि हामी प्रायः जसो अहिले हामी वाइफाई चलाउँछौँ र वाइफाईमा पनि हामी अटोमेटिक प्ले रोक्ने हो भने चाहिँ यसलाई हामी अफ गरिदिउँ है, डिसेबल गरिदिउँ। अनि यो बटनलाई अफ गरेपछि अनि यसरी हुन्छ। अनि अब जाउँ हेरौँ, एकचोटि फेसबुकमा जाउँ, भिडियोहरू प्ले हुन्छ कि हुँदैन है त। भिडियोहरू प्ले हुन्छ हुँदैन, म जान्छु। यो भिडियो हाम्रो पत्रकार रवि लामिछानेज्यूको भिडियो प्ले भएन। अब म तपाईँलाई त्यहाँ गएर देखाउँछु है त। डाटा सेभरमा जाने, टर्न अफ गरिदिने है। टर्न अफ गरिसकेपछि फेरि ब्याक आएर गर्ने, प्ले भयो है। यसरी भिडियोहरू प्ले हुन्छ। अनि यही भिडियोलाई चाहिँ आफूले अब चलाउँदा चलाउँदै जाँदाखेरि स्टप आफूले चाहेको बेला मात्रै क्लिक गरेर हेर्न सकिन्छ फेरि है। तर अब हामी यही भिडियोलाई चाहिँ अफ गर्न पऱ्यो भने चाहिँ हामी त्यहीँ जाने, अघिको ठाउँमा डाटा सेभरमा जाने, डाटा सेभरमा इनेबल गरिदिने र always turn off data saver on वाइफाईलाई चाहिँ डिसेबल गरिदिने यसरी। अनि फेरि जाउँ त्यही भिडियोमा ब्याक गरेर, तर यो भिडियो चलेन है, यो अर्को भिडियो पनि चलेन। हुन्छ, thank you so much. आजको भिडियो आजलाई यति नै। भिडियो तपाईँलाई सिकाएको छु कसरी अटोमेटिक भिडियो प्ले र इमेज साइज रिड्युस गर्ने भन्ने विषयमा तपाईँलाई सिकाएको छु। यसले तपाईँलाई केही फाइदा पुगेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thank you so much, bye bye.